नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, विधिको शासन चल्ने भनेको संविधान निर्मित कानुनहरूको पालनाबाट हो। जनशक्तिबाट परिवर्तित व्यवस्था पनि कानुनको अभावमा चल्न सक्दैन। परिवर्तनले सम्भावनाको ढोका खोलिदिन्छ। सम्भावनाको चाहना राख्ने जो कोहीले पनि कानुन विपरीतका माग दाबी गर्नु गैर कानुनी ठहर्छ। राजनैतिक परिवर्तनकारीहरूका माग र चाहना सबै राज्यले पुरा गर्नुपर्छ भन्ने बाध्यकारी हुँदैन। राजनैतिक दल र नेताहरूको बोलीचाली, आश्वासन र व्यवहार कानुन होइन र प्रभावकारिताका लागि बाँडिएका आश्वासन राज्यले पुरा गर्नै पर्छ भन्ने कहीँ कतै लेखिएको छैन। राजनैतिक परिवर्तन सँगसँगै जोडिएर विवादास्पद बन्दै गएको एउटा पेचिलो विषय हो नागरिकता। नागरिकताको विषय यतिखेर दल, नेता, सडक र सदनमा मात्रै सीमित छैन। दर्शकवृन्द, सम्मानित अदालतदेखि गृह प्रशासनको उर्दीसम्म तानिएको छ। यो नागरिकता विवाद किन आयो यसरी?
संघीय कानून नबन्दै र संसदमा नागरिकता सम्बन्धी विधेयक विचाराधीन रहेको अवस्थामा मन्त्रीस्तरीय निर्णयबाट जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिन गृह मन्त्रालयले परिपत्र जारी गरेको थियो। यही चैत 19 गते गृह मन्त्रालयले जारी गरेको परिपत्रको संविधानविद, कानूनविद तथा संघीय संसदकै सांसद र सत्तारूढ दलका नेताबाटै पनि चर्को विरोध भयो। सरकारले संसदलाई बाइपास गरेर संसदीय अभ्यासको उपहास गरेको आरोप लगाइएको छ। संविधान र कानून विपरीत गृह मन्त्रालयले जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिन परिपत्र जारी गरेपछि त्यसका विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएपछि न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासबाट नागरिकता वितरण रोक्न अन्तरिम आदेश दिइएको छ। गृह मन्त्रालयको परिपत्र विरुद्ध सर्वोच्चमा रिट हालेका वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सरकार बाह्य शक्तिको दबावमा आएर राष्ट्रघाती कदम चालेको आरोप लगाएका छन्। विदेशीलाई नागरिकता दिने प्रपञ्च गरेको हुनाले सरकारको निर्णय विरुद्ध रिट दायर गर्नु परेको नेउपानेले बताएका छन्।
अहिले त हामीहरूले यो सानो इस्युको मुद्दा गऱ्यौँ। 47 सालसम्म मैले करिब 10-12 वर्ष 47 सालको संविधान हुन्जेली धेरै कोसिस भयो उहाँहरूलाई नागरिकता दिने। तपाईँको चाहिँ यहाँ पढेका आधारमा, यहाँ जन्मको आधारमा, भोटर लिस्ट हालेका आधारमा, जनमत सङ्ग्रहमा भनियो। मैले एक दर्जन मुद्दा हालेर रोकेँ। अहिले पनि उहाँहरूले के भने किन हतार भयो नागरिकता दिन, को मान्छेले यसरी पाएका थिएनन्? यसको अर्थ के हो भने उहाँलाई कुनै दबाब छ, कुनै सम्झौता छ उहाँहरूको अलिखित। त्यो सम्झौता पाउने उहाँ सत्तामा आउनुभएको छ, त्यो सम्झौता चाहिँ उहाँले बाध्य बनाएर कार्यान्वयन गर्नुपर्छ अनि परिपत्र गरिदिनु भयो। परिपत्र गर्ने भनेको हाम्रो सरकार भनेको कानुन बमोजिम सञ्चालन हुने सरकार हो, हुकुम बमोजिम अथवा निर्णय बमोजिम सञ्चालन हुँदैन। पहिले कुनै काम गर्नुभन्दा अगाडि कानुन बनाउनुपर्छ, कानुन बनाएपछि कानुन बमोजिम काम गर्नुपर्छ। उहाँले त के हो भने गृहमन्त्री भने त म राजा भएँ, मैले हुकुम दिएँ ल यसरी नागरिकता बाँड, र यी सिडिओले पनि यस्तो परिपत्र बमोजिम नागरिकता दिनु हुँदैन त। परिपत्रको जारी गर्ने कुन कानुनी व्यवस्था छ, हामी त कानुन बमोजिम गर्छौँ भनेर अड्नुपर्नेमा उहाँहरूको जागिरका कारणले उहाँले 1-2 दिन त बाँड्नुभयो। अब अहिले चाहिँ सर्वोच्चले रोकेको छ, फेरि 3 गते यसको छलफल छ।
यता गृह मन्त्रालयले परिपत्र जारी गरिसकेपछि जिल्ला प्रशासन कार्यालयहरूबाट धमाधम नागरिकता वितरण सुरु गरिएको थियो। यो बीचमा केही जिल्लामा भने सयौंले नागरिकता लिइसकेका छन्। परिपत्र जारी भइसकेपछि प्रदेश 1 को मोरङ जिल्लाबाट मात्र 830 जना जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता लिएका छन्। चैत 20 गतेबाट नागरिकता वितरण गर्न सुरु गरिएको मोरङ जिल्लाको रङ्गेली, उर्लाबारी र विराटनगर जिल्ला प्रशासन कार्यालयबाट नागरिकता वितरण गरिएको थियो। स्थानीय निकायले गरेको सिफारिसका आधारमा नागरिकता दिन थालिएको सहायक प्रमुख जिल्ला अधिकारी उमेश कुमार पाण्डेले जानकारी दिनुभयो।
हामीलाई चाहिँ गृह मन्त्रालयबाट प्राप्त निर्देशन अनुसार 20 गतेदेखि 25 गतेसम्म हामीले चाहिँ यो जन्मको आधारबाट प्राप्त गरेका सन्तानहरूलाई हामीले नागरिकता वितरण गऱ्यौँ। त्यसमा इलाका दुईटा छन् हाम्रा, रङ्गेली इलाका प्रशासन कार्यालय र उर्लाबारी इलाका प्रशासन कार्यालय। हाम्रो जिल्ला प्रशासन कार्यालय मोरङबाट जम्मा 623वटा, रङ्गेली इलाका प्रशासनबाट 128वटा र उर्लाबारी इलाका प्रशासनबाट 79वटा गरेर जम्मा 830 जनालाई हामीले नागरिकता वितरण गऱ्यौँ र 25 गते साँझबाट फेरि वितरण, 26 गतेबाट हामीले नागरिकता वितरणलाई फेरि पूर्ववत रूपमै वंशज मध्ये नागरिकता वितरण प्रणाली सुरु गरेका छौँ।
त्यस्तै झापा जिल्लामा 400 बढीले नागरिकता लिएका छन् भने करिब 500 जनाले नागरिकता लिनका लागि प्रमाणपत्र जिल्ला प्रशासन कार्यालयमा बुझाएका छन्। त्यस्तै सुनसरी जिल्लाबाट 328 जनाले नागरिकता लिएका छन्। नागरिकता वितरणमा केही संवेदनशील मानिएको प्रदेश नम्बर 2 का जिल्लामा भने यो बीचमा कम नागरिकता दिएको छ। प्रदेश नम्बर 2 को 8 जिल्लामा जम्मा 270 जनाले मात्र नागरिकता लिएका छन्, जसमध्ये सर्लाहीमा 239, सप्तरीमा 19, सिराहामा 6, बारामा 3 र पर्सामा 3 जनाले नागरिकता लिएका छन्। प्रदेश नम्बर 2 का 3 जिल्ला धनुषा, रौतहट र महोत्तरीबाट भने 1 जनाले पनि नागरिकता लिएका छैनन्। गृह मन्त्रालयले परिपत्र जारी गरिसकेपछि र सर्वोच्चको आदेश आउनु अगाडि त्यसबीचमा लिएका ती नागरिकता वैध हुने कि अवैध भन्ने तर्क वितर्क भइरहेको छ। कतिपय कानुनविदहरूले कानुन नबन्दै जारी गरिएका त्यस्ता नागरिकता वैध नहुने र ती सबै खारेज गर्नुपर्ने तर्क अगाडि सारेका छन्।
कानुन नबनिकन दिएका नागरिकता दिनको लागि कानुन चाहिन्छ। कानुन नै बनेको छैन भने परिपत्रको आधारमा के भने जारी गरेको के भनेदेखि दिएको नागरिकता बदल हुन्छ।
जस्तो परिपत्रकै आधारमा चाहिँ नागरिकता वितरण गरेको हो, यो कुनै नयाँ कदम उठाएको होइन गृह मन्त्रालयले भन्ने जवाब दिनुभएको छ कि?
त्यो चाहिँ गृह मन्त्रालयको गृह सचिवको के भनेदेखि जवाब पूर्णत के भनेदेखि गैर जिम्मेवार र गैर कानुनी गैर संवैधानिक हो। यदि त्यसरी के भने बाँडिएको छ भने ती के त्यस्ता किसिमका नागरिकताहरूले कानुनी मान्यता पाउँदैनन्, तिनीहरू पनि बदल हुन्छ।
तर न्यायाधीश बलराम केसी भने लिएका नागरिकता जिल्ला प्रशासन कार्यालयहरूले नै जारी गरेको र लिनेले पनि सरकारको मापदण्ड अनुरूप नै लिएको हुनाले वर्तमान परिस्थितिमा नागरिकता यसै खारेज नहुने बताएका छन्।
दिइसकेको नागरिकता त कोर्टले नबनाउने कसरी फिर्ता लिने? मैले नागरिकता पाइसकेँ, थ्योरिटिकली के भने मैले रित पुर्याएर नागरिकता लिएको, मलाई दिनुहुने अधिकारले दिएको, मैले माग त्यही लफुल अथोरिटी कहाँ पेस गरेको, त्यसै फेरि त मेरो विचारमा नमिल्ला। यदि त्यो इस्यु त्यो मुद्दामा उठेको छ भने त्यसैबाट सल्भ हुन्छ, होइन भने त्यसको लागि कसैले पिआइएल अथवा कसैले के चाहिँ मुद्दा ल्याउनु पर्ने अवस्था पर्छ। र हामी के विचार गरौँ भने त्यो मुद्दाले जे भन्छ त्यसैमा भर गर्नुपर्छ। अहिले यसमा अगाडि बढ्नु हुँदैन, स्ट्याटसको मेन्टेन गर्नुपर्छ।
वास्तविक नेपाली र जन्मसिद्ध नागरिकता लिएका नेपालीका सन्तानले नागरिकता नपाउँदा उनीहरूले समस्या भोग्नु परेको यथार्थ हो। तर संघीय कानुन नबन्दै आफैले संसदमा पेश गरेको विधेयक छलफलकै क्रममा हुँदा एकाएक सरकार परिपत्र मार्फत नागरिकता वितरणमा लाग्नुले यसभित्र कुनै न कुनै स्वार्थ भने लुकेको आम सरोकारवालाहरूको बुझाइ छ। नागरिकता विधेयक नै राष्ट्रघाती बनेको र विधेयक नै खारेजको माग संसदीय समितिमा पनि उठिरहेको छ। तर सरकार नागरिकता वितरणका लागि हतारोमा देखिन्छ। संविधान बनेको 3 वर्षपछि कानुन नबन्दै सरकारले किन यस्तो निर्णय गर्यो भन्ने विषयमा प्रश्न उठिरहेका बेला सरकार भने संविधान र कानुन बमोजिम नै निर्णय गरेको दावी गरिरहेको छ।
वंशजको आधारमा चाहिँ नागरिकता दिनु भन्ने त्यो हाम्रो संविधानमा पनि छ र त्यो सर्वोच्च अदालतले पनि चाहिँ ती नागरिकहरूलाई चाहिँ नागरिकता दिएको छ। त्यो फैसलाहरू भएका छन् र त्यो गृह मन्त्रालयलाई सर्वोच्च अदालतले त्यसलाई कानुन गर्नको निम्ति चाहिँ दिएको छ। हामीले त्यसमा टेकेका छौँ। तेस्रो कुरा चाहिँ हाम्रो चाहिँ जनताको संवेदनशीलता, जनताको आवाज, जनताको समस्यामा हामीले टेकेका छौँ। किन यत्रो वर्षसम्म हामीले निश्चित रूपमा चाहिँ ऐन बनाएर नै दिनुपर्छ, सामान्य चाहिँ नियमअनुसार प्रक्रिया अनुसार त्यो त हामीले कुरेकै हो नि त, त्यो धैर्य गरेकै हो चाहिँ। र हामीले यो सदनमा पनि त्यो ऐन बनाउनको निम्ति यहाँ विधेयक पनि हामीले ल्याएका छौँ चाहिँ र जनताले कुरेका पनि हुन्छ। तर यहाँसम्म आउँदाखेरि हामी आफैले ऐन बनाउन सकेनौँ, तर समस्या चर्किँदै गइरहेको छ, होइन? दिनदिनै चाहिँ त्यो प्रेसर चाहिँ गृह मन्त्रालयमा परिरहेको छ।
परिपत्रका आधारमा नागरिकता दिन नमिल्ने भन्दै चर्को विरोध भइरहेका बेला सरकारले भने यस अघि पनि परिपत्रकै आधारमा जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिएको बताएको छ। गएको बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृह मन्त्रालयका सचिव प्रेमकुमार राईले भने जन्मसिद्ध नागरिकका सन्तानलाई यसअघि परिपत्रकै आधारमा नागरिकता वितरण गरिएको खुलासा गरेका छन्। 2068 देखि 2070 सालसम्म परिपत्रकै आधारमा नागरिकता दिएको र यो सरकारले नयाँ कदम नउठाएको बताएका छन्।
60 सालदेखि 70 सालसम्म पनि हामीले यस्तो खालको दियौँ नागरिकता। जन्मसिद्ध नागरिकता प्राप्त गरेका नेपाली बाबुआमाका चाहिँ सन्तानले पाए, त्यो पनि मन्त्री स्तरकै निर्णयबाट दिएको अवस्था थियो। 70 सालमा आएर कानुन बनाएर दिनु भन्ने आदेश जारी भयो। त्यसपछि त्यो अन्तरिम आदेशबाटै 70 सालमा चाहिँ नै रोकियो र 70 सालपछि अहिलेसम्म, अहिले आएर 76-75 सालसम्म त्यो चाहिँ नै रोकिरहेको अवस्था हो। तर त्यतिखेरको अवस्थामा किन रोकियो भन्दा त्यतिखेरको अन्तरिम संविधानमा त्यो स्पष्ट रूपमा प्रोभिजन उल्लेख भएको थिएन।
नागरिकताको बढी समस्या देखिएको तराईमा नागरिकता ऐन 2063मा भएको खुकुलो व्यवस्थाले गर्दा गैर नेपालीले पनि जन्मसिद्ध नागरिकता लिएको प्रमाण प्रशस्त छन्। जसमध्ये नक्कली नागरिकता वितरण भएको खुलासा भएपछि धनुषा जिल्लाको त नागरिकता वितरण गरेको ढड्डा नै सीआईबीको नियन्त्रणमा रहेको छ। यस्ता गैर नेपालीको नागरिकता सरकारले छानबिन गरेको छैन। त्यसले गर्दा पनि वास्तविक नेपाली जसले नेपालमै जन्मेको आधारमा नागरिकता पाएका छन् उनीहरूका सन्तानले नागरिकता नपाउँदा समस्या भोगिरहेका छन्। गैर नेपालीले नागरिकता लिएको प्रमाण हुँदा हुँदै पनि सरकारले छानबिनमा ध्यान दिएको छैन। कानुन विपरीत कसैको दबावमा गृह मन्त्रालयले परिपत्र मार्फत नागरिकता दिन खोज्दा अहिले यो परिस्थिति उत्पन्न भएको छ।
हो दर्शकवृन्द, दलीय व्यवस्थाको सर्वोच्चता संसद हो र संसदको निर्णय नै कानुन हो। संसदमा विचार विमर्शपछि मात्रै सरकारले पेश गरेका कानुन निर्माणका विधेयक पारित हुन्छन्। पारित विधेयकपछि बन्ने कानुन नै राज्य परिचालनको कडी हो। यतिखेर नागरिकता विधेयक संसदमा विचाराधीन छ। संसदमा विचाराधीन विधेयक पारित हुने नहुने, त्यसमा उल्लेख बुँदाहरूमा संशोधन पर्छ पर्दैन टुङ्गो नलाग्दै त्यही विधेयकसँग जोडिएको गम्भीर विषयको गाम्भीर्यता समेत नबुझी मन्त्रालयले परिपत्र गर्नु र धमाधम नागरिकता बाँड्नुले गृह मन्त्रालयको नियतमाथि शङ्का उब्जिएको छ। संविधान देखाएर संविधानकै मर्यादा विपरीतको गतिविधि किन गर्दैछ गृह प्रशासन? यो प्रसङ्ग एकैछिनको विश्रामपछि। दर्शकवृन्द, उमेर पुगेका र कानुनत नागरिकता प्राप्त गर्ने जो कोहीले सहज ढङ्गले नागरिकता पाउनुपर्छ। राज्यले आफ्ना नागरिकप्रति समान व्यवहार सहितको आदरभाव पनि राख्नुपर्छ। नागरिकको मौलिक हकको ग्यारेन्टी राज्यबाटै गर्नुपर्छ। यसो भनिरहँदा नागरिकता जस्तो राष्ट्रियतासँग प्रत्यक्ष गाँसिएको विषयमाथि कुनै पनि निकायबाट छलछाम र आँच आउने काम हुन्छ भने त्यो कदापि पनि मान्य हुन सक्दैन। नेपाली नागरिकतासँग विदेशीको चासो अलि बढी सक्रिय भएको भान भइरहेको छ यतिखेर। त्यसैले पनि होला सदनदेखि सडकसम्म नागरिकता विधेयक र गृह प्रशासनको उर्दीले स्थान पाएको छ।
2063 सालको नागरिकता ऐनका आधारमा जन्मसिद्ध नागरिकता पाएका अभिभावकका सन्तानहरूले नागरिकता पाएका छैनन्। संविधानमा जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिने व्यवस्था भए पनि उनीहरूले अहिलेसम्म नागरिकता पाएका छैनन्। नागरिकताविहीन जन्मसिद्ध नागरिकका सन्तानहरूले तराईका कतिपय जिल्लामा नागरिकता पीडित सङ्घर्ष समिति बनाएर आफूहरूले नागरिकता पाउनुपर्ने भन्दै बेला बेलामा आन्दोलित पनि हुने गरेका छन्।
गएको चैत 19 गते गृह मन्त्रालयले परिपत्र जारी गरिसकेपछि खुसी भएका युवाहरूमा फेरि निराशा पैदा भएको छ। गृह मन्त्रालयको परिपत्र विरुद्ध सर्वोच्चमा रिट दायर भएपछि सर्वोच्चले नागरिकता वितरण रोक्न अन्तरिम आदेश दिएपछि चैत 25 गतेदेखि जिल्ला प्रशासन कार्यालयहरूले नागरिकता वितरण रोकेका छन्। जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिनका लागि प्रमाणपत्रहरूको चाङ लागेको छ, तर जिल्ला प्रशासन कार्यालयले भने नागरिकता वितरण गर्न सकेका छैनन्। नागरिकता वितरण रोकेपछि विराटनगर र वीरगञ्जमा त युवाहरूले विरोध प्रदर्शन समेत गरे। नागरिकता नहुँदा आफूहरूले उच्च शिक्षा लिन नपाएको, रोजगारीमा समस्या भएको भन्दै उनीहरूले आफूहरूलाई गैर नागरिक बनाएको गुनासो गरे। सरकारले आफूहरूलाई नागरिकता दिने भन्दै झुक्क्याइरहेको भन्दै सरकार विरुद्ध नाराबाजी पनि गरे।
विगत 5 वर्षदेखि नागरिकता पीडितहरूलाई वञ्चित गरेको राखिएको अवस्थामा तत्कालै 5 दिन अगाडि गृह मन्त्रालयद्वारा परिपत्र जारी गरी नागरिकता बाँड्ने भनेर आदेश सर्वोच्चको आदेश अनुसार नै गरिएको थियो। तर बिचमा केही राजनीतिक चलखेलको कारणले गर्दाखेरि बालकृष्ण न्यौपाने जस्ता गद्दार व्यक्तिहरूले यी पीडितहरूले न्याय पाएको देख्दाखेरि पचेन अनि गएर उहाँहरूले के गर्नुभयो भने सर्वोच्चमा रिट दायर गरेर यस पाइरहेका नागरिकतालाई झन् अहिले रोक्काको अवस्था लागेका छन्। त्यसै विरोधमा हामीले नागरिकता पीडित सङ्घर्ष समितिले यसको विरुद्धमा आवाज उठाएको छ, आन्दोलन गरेको छ र यही 4 दिनभित्रमा यो 4 गते चाहिँ सुनवाईको क्रम छ। यदि सुनवाईको क्रममा यो नागरिकता फेरि तत्काल खोलिएन भने हामी योभन्दा पनि सशक्त र कडा आन्दोलन गर्नेछौँ।
नेपाली भएर पनि नागरिकता नहुँदा गैर नेपाली भएर बस्नु परेको भन्दै मधेसवादी दलहरूले नागरिकताको मुद्दालाई जहिले पनि प्राथमिकतामा राखिरहेका छन्। संविधानमा व्यवस्था हुँदाहुँदै ऐन कानुनको कुरा झिकेर मधेसका नागरिकलाई नागरिकताबाट वञ्चित गर्ने खेलमा कतिपय लागेको मधेसवादी दलका नेताहरूको आरोप छ।
चाहिँ एकदमै विरोधाभासपूर्ण काम भएको छ। संविधानको धारा 11 को 3 मा प्रष्टसँग यो संविधान जारी हुँदाको बखतमा जो पनि जन्मसिद्ध नागरिक छन् तिनका सन्तानले बालिग भएपछि वंशजको आधारमा नागरिकता पाउने भनेर प्रष्टै लेखिएको छ। त्यसको लागि कुनै सङ्घीय कानुन ऐन बनाइराख्नु आवश्यक पनि छैन। र पनि यहाँ चाहिँ अब संविधानमा छ, कानुनमा छैन, ऐन बनाउनु पर्छ भनेर झुन्ड्याउने के ढिलो गर्ने। आखिर ऐन कानुन बनाउनलाई त 3 वर्षभित्रमा संविधानमा प्रावधान थियो नि, त 3 वर्षको समय त बित्यो, खै त बनाएको, किन नबनाएको? 3 वर्षमा पनि नबनाउँदा अनि न यस्तो कुरा भएको हो। अनि स्वयं चाहिँ सर्वोच्च अदालतकै फैसला छ, जो न्यायाधीशले अहिले फैसला गर्नुभएको छ, आदेश दिनुभएको छ, उहाँ समेतको दुईजना न्यायाधीशले चाहिँ जन्मसिद्धको सन्तानलाई वंशजको नागरिकता दिनु भनेर यस अगाडि फैसला गरेको छ। अनि आज आफ्नै फैसला विरुद्धमा चाहिँ रोक भन्दाखेरि अलिकति पनि कलममा चाहिँ कलम रोकिएन भनेपछि यो कस्तो विवेकपूर्ण हामी काम गरिरहेका।
2063 सालको नागरिकता ऐनमा खुकुलो रूपमा जन्मसिद्ध नागरिकता दिने प्रावधान राखिएको भन्दै तराईका जिल्लामा धेरै गैर नेपाली, त्यसमा पनि भारतीयले बढी नागरिकता लिएको आरोप लाग्ने गरे पनि मधेसवादी दलहरू भने त्यसलाई मान्न तयार छैनन्। नागरिकताको समस्या तराईमा मात्र नभएको र नेपालको सबै भूभागमा रहेको उनीहरूको बुझाइ छ। गैर नेपाली नागरिकले नागरिकता लिएको कुरा उठाउने गरेको तर नागरिकता दिने अधिकारीको विषयमा कोही पनि नबोलेको हुनाले नस्लवादी सोचका आधारमा मधेसका जनतालाई फरक दृष्टिकोणबाट हेरिने गरेका कारण यस्ता खालको समस्या आएको उनीहरू बताउँछन्।
नागरिकता थिएन, नागरिकता लिनु आवश्यक पनि थिएन कसैलाई, मतदातामा चाहिँ नागरिकता आवश्यक थिएन। यो 63 पछि न अहिले हामीले यो 64 पछि 70 को चुनावमा न नागरिकता कम्पल्सन गरे अब भोट खसाउन, नभए त्योभन्दा अगाडि भोटर लिस्टमा नाम भए पुग्थ्यो, नागरिकता चाहिँदैन थियो। निर्वाचन आयोगको एउटा कार्ड हुन्थ्यो, त्यसले चाहिँ भोट खसाउन जान्थ्यो, नागरिकताको अनिवार्यता थिएन। त्यसकारण मान्छेहरूले बनाएनन्, मान्छेलाई आवश्यकतै नभएपछि मान्छे किन बनाउँछ? आज आवश्यकता भयो अनि बनाउन खोजेपछि तिमी नागरिक होइन भन्न मिल्छ? सदियौँदेखि बसेका छन् त्यहाँ सबैले, अनि चाहिँ त्यो दिने मान्छेलाई कारवाही किन नगरेको? यदि लाग्छ त्यो बेला बेला कुरा उठ्ने गर्छ। यहाँ अचम्म के लाग्छ भने दिने मान्छे चाहिँ गलत हो कि होइन, आफैले मान्छे क्रिएट गरेर सिफारिस गर्न लाउने, अनि चाहिँ नागरिकता पनि दिने, लिनेलाई कारवाही गर्ने अनि दिनेलाई कारवाही नगर्ने। मधेसीहरूले त दिया होइन नागरिकता, यहीँबाट गएका हाकिम साहबहरूले दिनुभएको हो पैसा लेनदेन गरेर, अनि चाहिँ ऊ दोषी नहुने।
अनि जहिले चाहिँ त्यो हरियो चस्मा लाएरै बस्ने अनि सबलाई दोषी देख्ने प्रवृत्ति ठिक भएन।
अहिले नागरिकता ऐन संशोधन गर्न बनेको विधेयकमा भएको व्यवस्थामा सांसदहरू विभाजित देखिएका छन्। कसैले महिलाको मुद्दालाई मात्र हेरेका छन् भने कोही मधेसका मुद्दालाई मात्र हेरिरहेका छन्। त्यस्तै कोही राजनीतिक स्वार्थ अनुरूप बोलिरहेका छन्। यसले गर्दा पनि नागरिकता विधेयकले अन्तिम रूप पाउन सकेको छैन। राष्ट्रियतालाई प्राथमिकतामा राखेर नागरिकता ऐन संशोधन गर्न बनेको विधेयकमा छलफल हुन नसक्दा नागरिक स्तरबाट यसको विरुद्ध चर्को विरोधका स्वर उठिरहेका छन्। त्यसैले ऐन नियम बनाउने स्थानमा रहेको जनप्रतिनिधिहरू व्यक्तिगत, जातिगत र क्षेत्रीय स्वार्थमा नलागेर राष्ट्रिय स्वार्थमा लाग्न सके समस्याको समाधान हुने थियो कि?
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर पनि यस्ता घटनाहरू घटेका छन् भने हामीलाई 5010806 मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। सहकर्मी सीता शर्माले तयार पारेको मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।